दार्जीलिङ प्रेस गिल्ड द्वारा आज 78औं स्वतन्त्रता दिवस पालन गरियो। गिल्ड को निजी कार्यालयमा वरिष्ठ सदस्य एवं पत्रकार सञ्जय विश्वास, जाफर अकिल, सविता संकल्प, सुनिल शंकर लगायत आदित्य रायको उपस्थिति रहेको थियो। वरिष्ठ पत्रकार सञ्जय विश्वास द्वारा राष्ट्रिय झण्डा उत्तोलन गर्दै समूहले राष्ट्रिय गीत गाएर 78औं स्वतन्त्रता दिवसको खुसियाली मनाए। यस अवसरमा बोल्दै पत्रकार सञ्जय विश्वासले देशका अन्य स्वतन्त्रता सेनानीहरू जस्तै गोर्खा स्वतन्त्रता सेनानीहरूको राष्ट्रप्रतिको योगदानलाई सधैँ याद गर्ने कुरामा जोड दिए। तिनले दार्जीलिङ प्रेस गिल्ड को तर्फबाट सम्पूर्णमा 78औं स्वतन्त्रता दिवसको शुभकामना गिल्डका सचिव आदित्य रायले दिएका छन्।
नमस्कार सम्पूर्णमा। दार्जीलिङ प्रेस गिल्ड को तर्फबाट आज 78औं स्वतन्त्रता दिवसको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछौँ हामी। त आज दार्जीलिङ प्रेस गिल्डद्वारा पनि हाम्रा यही कार्यालयमा हाम्रा दार्जीलिङ प्रेस गिल्डका वरिष्ठ सदस्य सञ्जय विश्वासज्यूको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरेर हामीले स्वतन्त्रता दिवस पालन गऱ्यौँ। यसको साथै हामीले यहाँ राष्ट्रिय गान पनि हामीले गायौँ भने अनि एकअर्कामा हामीले खुसी प्रकट गऱ्यौँ। यसै अनुरूप सम्पूर्णमा जति पनि हामीलाई हेरिरहनु भएको छ, दार्जीलिङ प्रेस गिल्डको तर्फबाट नै सम्पूर्णमा हाम्रो यो 78औं स्वतन्त्रता दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हामी सम्पूर्ण दार्जीलिङ प्रेस गिल्डको तर्फबाट। Thank you.
गोरामुमो केन्द्रीय समितिद्वारा आज केन्द्रीय कार्यालय दार्जीलिङमा 78वाँ स्वतन्त्रता दिवस पालन गरेको छ। केन्द्रीय समिति प्रवक्ता वाई लामाद्वारा राष्ट्रिय झण्डा उत्तोलन गरी राष्ट्रिय गान गाएर स्वतन्त्रता दिवस पालन गरेका छन्। पार्टी अध्यक्ष मन घिसिङको तर्फबाट सम्पूर्ण देशवासीलाई स्वतन्त्रता दिवसको शुभकामना दिँदै वाई लामाले भने, भारत देश स्वतन्त्र हुनमा ती वीर शहीदहरूको महत्त्वपूर्ण योगदान अनि बलिदान रहेको छ। यसै गरी गोर्खाहरूले पनि भारत देशलाई स्वतन्त्रता दिलाउनमा आफ्नो महत्त्वपूर्ण योगदान अनि बलिदान दिएका छन्। राष्ट्रप्रति समर्पित गोर्खाहरूले आफ्नो न्यायको निम्ति निरन्तर लड्दै आएका छन्, तर आजको दिनसम्म गोर्खाहरूले न्याय पाएका छैनन्। हामी गोर्खाहरू देशको संविधानको मूलधारामा बग्न चाहन्छौँ।
नमस्कार। आज 78वाँ स्वतन्त्रता दिवसको शुभ उपलक्ष्यमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्षको तर्फबाट साथै गोरामुमो परिवारको तर्फबाट आज सबै देशवासीलाई अनि भारतीय गोर्खाहरूलाई स्वतन्त्रता दिवसको धेरै धेरै हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज केन्द्रीय कार्यालयमा हामी अफिसका नजिकका सबै साथीहरू जम्मा भएर राष्ट्रिय ध्वज उत्तोलन गरेर आज हामीले स्वतन्त्रता दिवस पालन गऱ्यौँ। हामी आशा गर्छौँ आउने दिनहरूमा स्वतन्त्रता दिवस भव्यताको साथ अनि ठुलो मन अनि खुसी मनको साथमा फेरि मनाउनु पाओस् भारतीय गोर्खाहरूले, किनभने यो देशसँग स्वतन्त्रता जुन सङ्ग्राम छ त्यो सङ्ग्राम भारत बनाउनुमा जसरी नै अन्य भारतीयहरूको योगदान छ भने त्यस्तै नै अमूल्य योगदान भारतीय गोर्खाहरूको पनि यो देश बनाउनुमा रहेको छ र यो देशको आन बान शानको निम्ति सदैव गोर्खा अगाडि रहेर आफ्नो सर्वोच्च बलिदानहरू दिएर देशको रक्षा गर्ने दायित्व सधैँ गोर्खाले निभाएको छ। यसपालि भारत देशले र भारतको संविधानले गोर्खालाई पनि मेन स्ट्रिममा भारतको संविधानको अन्तर्गत हामीलाई पनि अर्को पालि आउँदा चाहिँ ठुलो छातीको साथमा आन बान शानको साथमा स्वतन्त्रता दिवस मनाउने एउटा सुअवसर प्रदान गरोस् अनि त्यो आशा अपेक्षाको साथ यसपालिको स्वतन्त्रता दिवस हामीले साधारण अथवा सबैको उपस्थितिमा हामीले मनाउन पायौँ। अनि सबैलाई एकचोटि फेरि पनि जेएनएलएफको तर्फबाट तपाईहरुलाई स्वतन्त्रता दिवसको धेरै धेरै शुभकामना दिँदै आउने स्वतन्त्रता दिवस अथवा गणतन्त्र दिवस हामी होस उल्लासको साथ गोर्खाको सपना पुरा भएको साथमा मनाउन पाऊँ भन्ने आशाको साथ सबैलाई स्वतन्त्रता दिवसको धेरै धेरै शुभकामना। जय गोर्खा, जय हिन्द।